यसरी हरेक सामान निट एन्ड क्लिन देखिन्छ है। फिट गर्छ होइन, फिट गरेपछि चाहिँ झनै बवाल देख्छ गाइस, बवाल। कहाँ कुदाउँदो रहेछ त माम्बुले? आम्बो के वाङ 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 गरेर खतरा मजा आइरहेछ माम्बुले होइन। ओ अहिले त मजा आइरहेछ, अहिले चाहिँ अझै मजा आइरहेछ, दाना रेडी भइसक्यो त फेरि होइन। तर त सुक्खा यहाँ खियाले खाए जस्तै नि छ। यस्तो धेरै प्ले भयो भने चाहिँ घ्वार घ्वार गर्छ क्या, बवाल रहेछ नि कार्य। बाइक चाहिँ हिँड्दै नहिँडेर लात परेर पछि ब्रोकन my bike. अब क्लिनिङ गरेर हाफ इन्जिन बनाएको चाहिँ होइन, यस्तो क्लच प्लेट फेरिरहेको छ अहिले होइन। लगायत 6 गियरको 6वटै हुन्छ अरे। सिबी साइनको मिल्दो रहेछ, सिबी साइन के अरे भन्छ, 6वटा भयो। अब मेल फिमेल भने खोलेर बुङ्ग गरिसक्यो केटोले। बल्ल बल्ल हामीले दुःख सुख गरेर मेरो बाइक ध्वस्त भइसक्यो। अब यसको क्लच प्लेट टक्क फेर्न पर्यो, त्यसपछि इन्जिन बनाउनु पर्ने छ, त्यसपछि गोली हुन्छ होला फेरि होइन। हो कस्तो खतरा रहेछ त, सुक्खा यहाँ खियाले खाए जस्तै नि छ। यस्तो धेरै प्ले भयो भने चाहिँ घ्वार घ्वार गर्छ क्या। तर पहिला चाहिँ राम्रोसँग फेरिदिएको थियो केटाहरूले। अब यो पालि अर्को भाइले गर्दैछ, हेरौँ। टक्क लगाएर बवाल रहेछ नि कार्य। बाइक चाहिँ हिँड्दै नहिँडेर लात परेर पछि अब फेर्न बनाउनु लाग्छ मैले। Broken my bike, broken my heart. लगायत यसरी हरेक सामानको हरेक उसको चाहिँ यसरी क्लिनिङ पेट्रोल वास गरिसकेपछि चाहिँ एकदमै क्लिन, निट एन्ड क्लिन देखिन्छ है, हेर्न सक्नुहुन्छ है, सफा देख्दो रहेछ। अब यसपछि यहाँ टक्क फिट गर्छ होइन, फिट गरेपछि चाहिँ झनै बवाल देख्छ गाइस, बवाल तेजी देख्छ है। गाइस यसरी हाँडा भडा सबर सबर क्लिनिङ गरेर हाल्न छ। अब बवाल हुन्छ बवाल होइन। हाफ इन्जिन बनाएको चाहिँ होइन, यस्तो क्लच प्लेट फेरिरहेको छ अहिले होइन। पछि बवाल हुन्छ अब इन्जिन चाहिँ अलि पछि बनाउँछु, अहिले एकजना मिस्त्रीहरू निस्केको छैन, त्यही भएर हो। लगायत 6 गियरको 6वटै हुन्छ अरे। आज फर्स्ट टाइम थाहा भयो मलाई। सिबी साइनको मिल्दो रहेछ, सिबी साइन के अरे भन्छ, सिबिजेडको लाग्दो रहेछ। त्यसमा 4वटा आउँदो रहेछ, दुईवटा प्लस गरेर 6वटा भयो। अब मेल फिमेल भन्ने चिज हाल्नु पऱ्यो, त्यो भनेको चाहिँ यही हो। यहाँ चाहिँ यस्तो गरिसकेछ, खोलेर बुङ्ग गरिसक्यो केटोले। अब फिट गर्दैछ, मेल फिमेल यही हो। ल यस्तरी खाइसकेछ। यो घाट बनेको चाहिँ खाएको रे, यसको यो भयो, अनि त्यो खाएको यो भइहाल्यो। बल्ल बल्ल हामीले दुःख सुख गरेर खोल्यो। अब यसको सामान टाकटुक हालेर ड्याङ्ग गर्नुपर्छ अनि बवाल हुन्छ। Hello, welcome back to my YouTube channel guys, hope you fine guys. म एकदम ठिक छु होइन, हजुरहरूलाई पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको ब्लग खासै विशेष त छैन है, एकदमै नयाँ त छैन, बिल्कुलै नयाँ त होइन, तर पुरानै हो। बाइक चाहिँ बवाल बनायो भनेर टोक्ने भने टक्क लाएर पानी होइन स्याम्पू रहन्छ, अनि पानीले मात्रै यसो हानिदिएको, त्यस ठिकै छ, राम्रै छ, हिलो मात्रै पठाइहाल्यो होइन। अब आजभोलि पानी पर्ने सिजन छ, त्यो पनि निकाल्नुपर्छ कहिलेकाहीँ, त्यही भएर हो। टाइम चाहिँ कति छ, अब सिद्धिसक्यो है। अब म हिँडिहाल्नुपर्छ यहाँबाट बुङमतीसम्म जानुपर्छ, त्यही हो। फोन आएको त होइन, के नोटिफिकेसन आयो कि यस्तो हुतिरहेको छ कि बाइक, ल हेर्नु न, बवाल आइरहेछ कि अहिले, मजा आइरहेछ। ए।
ल बाइक त यो हो नि त यार। ओए यार बाइक त यार ल यस्तो बवाल भएछ कि होइन, बडो मजा लागिरहेछ यार मासले। अस्ति त क्या लास्टै ल्याङ भइसकेको थियो नि त, अहिले त एकदम फिटनेस भएको छ यार, फिटनेसमाथि गुडनेस भएको छ है। त्यही हो, यताबाट गइदिउँ न त आज। ल बाइक त झट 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 गर्छ यार अहिले त, खतरा पावर दिइरहेछ है। साउन्ड पनि लभली आइरहेछ, पट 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 गरिरहेछ है। ल मामबुले पाँचमा पुगेपछि त धोपी कुद्छ नि यार बाइक त यार। ल मामबुले कता हिँड्ने हो फेरि यो सोल्टी यार। क्या बाइक हल्का क्या मामबुले केटा हो, दामी हुँदैछ नि यार। यता त माछाले मामा बसेको छैन नि फेरि, के थाहा है झुक्काएर बस्न पनि फेरि टक्क लाएर आएर बसिरहेछ भने भान्जा के छ त, पिकअप त कडाइ छ जस्तो छ भन्ला नि फेरि मामाले। अनि माका डग्स ल्याङ हुन्छ फेरि मलाई अनि मा होइन। तर यहाँ कुदाउनु चाहिँ दामी ठाउँ छ क्या यो, यस्तो हानिदिनु पर्छ क्या यहाँ त। पछाडि धुवाँ चाहिँ मजाले फालेर होला फाल्न चाहिँ। यसको इन्जिन पनि बनाउनु छ केटा हो, इन्जिन पनि बनाइसकेपछि चाहिँ यस्तो बल हुन्छ क्या होइन, मा कसम खतरै हुन्छ क्या अनि त्यहाँबाट। तर अहिले पनि दामी आएको छ है पिकअप चाहिँ। मैले त मामबुले इन्जिनै सिद्धिन लाँदाखेरि त पुरै पिकअप त थुप्रै आउँदैन जस्तो लागिरहेको थियो, होइन र त खासमा पिकअपकै के अरे क्लच प्लेटकै कारण रहेछ। हुन त मलाई 100% थाहा थियो, तैपनि डाउट चाहिँ लागिरहेको थियो कि यति साह्रो त भएको थिएन, मैले यसरी त कहिले पनि चलाएको थिएन भन्ने जस्तो पनि भयो है। चलाएको पनि थिएन साँच्ची कुरा गर्नुपर्दा है। पहिला पहिला त यस्तो साह्रो त फेरिहाल्थ्यो है हामीले फेर्न चाहिँ। अहिले चाहिँ यो लङ टुर हिँडेपछि थाहा हुन्छ क्या पिकअप आउँछ कि आउँदैन भन्ने कुरा। अब यस्तो बिस्तारै खाचा खुचुकमा हुँदैन नि त, यस्तो बटारेपछि थाहा हुने कुरा हो त्यो। अनि त्यो बटारेरै पाएको थिएन, अनि त्यही भएर पनि अलिकति थाहा हुन्न थियो है। त्यही भएर अहिले चाहिँ दामी आएको छ, त्यही हो मजा लागेर छ। त्यही 4000 जति खाइदिइहाल्यो क्लच प्लेट मेल फिमेल सबै गरेर। तर मेल फिमेल त खत्तमै हाले जस्तो लागिरहेको छ मलाई। 1400 र त्यसको पनि प्राइस यार खत्तम गरिदियो नि यार केटाले यार। 1400 भनेको डिस्काउन्ट गऱ्यो मैले 400 रुपियाँ, 1400 1000 रुपियाँ भनेको हजारमा त दिन्न, अब 200 200 भनेपछि 1200 जति पऱ्यो होला, 1200-1300 त्यसको पऱ्यो। अनि क्लच प्लेटको भयो, गर्दाखेरि त झुरुप्पै भयो नि यार। म अझ इन्जिन बनाउन पाएँ अनि दामी हुन्थ्यो यार। मोबिल सर्भिसिङ पनि भयो नि त हिजो चाहिँ, अनि त्यही भएर पनि हो यो मेरो मुला साग बाटो छेकेर बस्ने हो यार हामीलाई। हो खतरा बाइक गयो त यार। अब त के मेरो बाइक कम छ त यार, कुद्छ नि त अब त। मामा आएर आएर त फेरि मामाको अगाडि के कुदाउनु है, फेरि समात त्यसलाई भन्यो भने छैन। माका डग्सहरूले त फेरि समाइहाल्छ नि त। अहिले फेरि नियम कडा छ, उल्लङ्घन गर्यो कि त्यसले भेट्यो मामुले, राम्रै भेट्छ त्यसले फेरि। अहिले त फेरि खतरा जरिवाना हानिदिँदो रहेछ है। त्यही भएर एकदम बी केयरफुल भएर चलाउँ, हतार नगरौँ। त्यही हो, यो यहाँ बस्नुपर्छ यार म, किनभने खुट्टा छोटो छ मामफुले, यहाँ आनन्द आउँछ, चिल लाग्छ मलाई यहाँ बस्यो भने। त्यही भएर म यहाँ बस्छु है त। मुला साग बाटो छेकेर बस्ने हो यार हामीलाई। हो खतरा बाइक गयो त यार। अब त के मेरो बाइक कम छ त यार, कुद्छ नि त अब त। अगाडि के कुदाउनु है, फेरि समात त्यसलाई भन्यो भने छैन मा। त्यही भएर एकदम बी केयरफुल भएर चलाउँ, हतार नगरौँ। त्यही हो यो।
सकेका छौँ। ओहो, के हो र, खतरा कुदाउँदो रहेछ त मामबुले। अम्बो सम्झी त के वाङ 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 गरेर खेल्छस् भने आइजे सिङ्गल।